नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रमेश लेखक झट्ट हेर्दा भद्र र शालीन देखिन्छन्। सुदूरपश्चिमको कञ्चनपुरबाट निर्वाचित लेखकले कांग्रेसमा प्रभावशाली नेताको समेत परिचय बनाएका छन्। कम बोल्ने, हेर्दा सोझो जस्तै देखिने तिनै लेखकसँग अहिले गृह मन्त्रालयको जिम्मेवारी छ। अझै भन्नुपर्दा लेखकले मुलुकको सुरक्षा, सुशासन र कानुन कार्यान्वयनको जिम्मा आफ्नो काँधमा लिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा गृह मन्त्रालय सम्हाल्दै आएका लेखकले सुरुवाती दिनमा कस्तो काम गर्लान् भन्ने जिज्ञासा धेरैमा थियो। तर राजनीतिमा निखारिएका लेखकले आफ्नो काम गर्ने शैली र गतिलाई बढाएपछि धेरैको उक्त जिज्ञासा मेटिएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका समयमा लेखक कांग्रेस संसदीय दलका प्रमुख सचेतक थिए। उक्त समयमा पनि संसद र सरकारदेखि सरोकारवाला सबैलाई जिम्मेवार बन्नुपर्छ भन्ने धारणामा लेखक अडिग रूपमा लागेका थिए। सोही समयमा लेखकलाई सदनदेखि मिडियामा समेत फ्रन्ट लाइनमा देख्न सकिन्थ्यो। त्यसपछि सत्ता गठबन्धन नै फेरियो भने सङ्घीय संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सहित केही अन्य दलहरू मिलेर नयाँ सरकार निर्माण भयो। एमाले सरकारको नेतृत्व गर्दा कांग्रेसको भागमा गृह मन्त्रालय पर्यो। कांग्रेसबाट गृहमन्त्रीका रूपमा सरकारमा पठाइएको थियो रमेश लेखकलाई। हालका गृहमन्त्री रमेश लेखक यसअघि पनि मन्त्रीको जिम्मेवारीमा पुगिसकेका थिए, तर फरक यति हो, अहिलेको जिम्मेवारी लेखकका लागि चुनौती र अवसर दुवै थियो। गृहमन्त्री भइसकेपछि माथि भने जस्तै मुलुकको सुरक्षा, सुशासन र कानुन कार्यान्वयनमा लाग्नुपर्ने चुनौती ठूलो थियो भने नतिजा देखिने गरी काम गरेर देखाउने अवसर पनि थियो। अग्नि परीक्षामा होमिएका लेखकले देखाएको सङ्केत भने अपेक्षा गर्न लायक छ। दिनको सुरुवात बिहानीले गर्छ भने जस्तै लेखकले आफ्नो नामलाई सफल गृहमन्त्रीको सूचीमा राख्ने गरी काम गरिरहेका छन्। यद्यपि उनको कामको मूल्याङ्कन गर्ने समय भने आइसकेको छैन, तर केही कामको सुरुवात देख्दा जनताले अपेक्षा गरे अनुसार नै नतिजा आउने आकलन गर्न सकिन्छ। पछिल्लो समय गृहमन्त्रीका काम देखिन थालेको भन्दै कतिपयले उनको प्रशंसा समेत गर्न थालेका छन्। गृहमन्त्री लेखककै मातहतमा रहेको नेपाल प्रहरीले पछिल्लो समय केही हाई प्रोफाइल व्यक्तिलाई पक्राउ गरेको छ। विशेष गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका कोशी प्रदेश सांसद लीलावल्लभ अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानव तस्करी जस्तो गम्भीर आरोप लागेका अधिकारीलाई पक्राउ गर्न सहज थिएन, तर उनलाई पक्राउ गरेर थप अनुसन्धान गर्नका लागि गृहमन्त्री लेखक सफल भएका छन्। यस्तै कुनै समयका चर्चित गुण्डा नायकी राजीव गुरुङ अर्थात् दीपक मनाङे पनि कारागार चलान भएका छन्। ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय तोकिएका मनाङेलाई पनि कानुनको दायरामा ल्याउन सहज थिएन। गण्डकी प्रदेशका सांसद समेत रहेका मनाङे गण्डकी प्रदेशमै 7 पटक मन्त्री भइसकेका थिए। उनलाई पनि पक्राउ गरेर कारागार चलान गर्नुको क्रेडिट गृहमन्त्री लेखकलाई पनि जान्छ। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पूर्व गृहमन्त्री रवि लामिछाने समेत अहिले कास्की प्रहरीको कब्जामा छन्। पोखरा र रूपन्देहीका सहकारीबाट कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा करोडौं रकम लगेर अपचलन गरेको आरोप उनीमाथि छ। उनलाई पनि पक्राउ गरेर अनुसन्धान गर्ने सवालमा गृहमन्त्रीको नै सक्रियता देखिन्छ। सँगै सहकारीको रकम हिनामिना गर्ने अन्य 600 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। यी केही उदाहरण मात्रै हुन्। जिम्मेवारी लिएको सुरुवाती दिनमा गृहमन्त्रीलाई कमजोर देख्नेहरू अहिले उनको कामको प्रशंसा गरिरहेका छन्। साँच्चै भन्दा पछिल्लो समयमा गृहमन्त्रीका केही महत्त्वपूर्ण कामहरू देखिएका छन्, यसलाई नकार्न सकिँदैन। तुलनात्मक रूपमा सुरुवात केही ढिला भए पनि दमदार भएको छ। यसलाई अझै उचाइमा पुर्याउनका लागि गृहमन्त्रीले नै थप गृह कार्य गर्नुपर्ने देखिन्छ। टिभी टुडे एचडीका लागि रोशन भट्ट, काठमाडौँ।